चाहन्छु।
धन्यवाद गर्छु। सृष्टिको महान मालिक, सृष्टिका मालिक परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र त्यसै गरी विभिन्न स्थानबाट, विभिन्न शाखाबाट र केन्द्रबाट, विभिन्न स्थानबाट उपस्थित रहनुभएका सम्पूर्ण शाखा प्रमुखहरू, शाखा उपप्रमुखहरू, केन्द्रीय लिडरजनहरू, सम्पूर्ण परमात्माका पवित्र सन्तानहरूमा एकमुष्टमा र श्रव्य र दृश्यलाई परमात्माको योजना अनुसार क्यामेरामा कैद गरेर सबै जनजनको मनमनको मनमुटुमा बस्न सफल परमात्माको आत्मिक सन्तानहरूमा पनि म एकमुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु, धन्यवाद गर्छु। सृष्टिको महान अनुकारी परमात्मा पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। एकपटक परमात्मा पिताजीको लागि जोरदार तालीले सम्मान गरौँ। परमात्मा तपाईलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। समय असाध्यै ढिला भइसक्दाखेरि पनि परमात्माले समय दिलाउनु भयो, हैन? आज समय छैन भनेको, तर पनि परमात्मा पिताजीले हामी सबैको लागि समय दिनुभएको छ। यस्तो महान महिमाका स्रोत परमात्मा र विभिन्न स्थानबाट यस्तो बर्सातको बेला, हैन, झरी बादल पानी नभनिकन परमात्माको वचन खानुपर्छ, परमात्मामा रमाहट गर्नुपर्छ, मन बढाउनुपर्छ, मेरो विश्वासलाई तातो गराउनुपर्छ, गरम गराउनुपर्छ, मेरो विश्वासलाई बढाउनुपर्छ, परमात्मामा अरू मन दिनुपर्छ भन्ने मनसायको साथमा परमात्माको यसै महिमामा यस्तो दुःख काटेर पनि परमात्माको महिमा भनेर जुटिरहनुभएका कति आउँदै पनि हुनुहुन्छ बिचरा बाटोमा, हैन? त परमात्मा यसको लेखा र यसको प्रतिफल तपाईले दिइसक्नु भएको छ। धन्यवाद ईश्वर, येशू मसीहको नाउँमा अनगिन्ती धन्यवाद गर्छु। सजिलोसँग आउन पाएर सजिलोसँग महिमा गर्न पाउनुमा ईश्वरले आशीर्वाद दिनुहुन्छ। तर गाह्रो कठिनाई हुँदा हुँदै पनि, अवरोध हुँदा हुँदै पनि, परिवारको सहमति बिना हुँदा हुँदै पनि, सहमति नहुँदा नहुँदै पनि म ईश्वर परमात्मामा मन लगाउनु पर्छ, म जुट्नुपर्छ, मैले मन बढाउनु पर्छ, म वचन खानुपर्छ भन्ने मनसाय बनाएर जति पनि जुट्नु भएको छ, अप्ठ्यारो कठिनाई टाढा, हैन, बर्सातको समयमा बाटो एकदमै गाह्रो भएको अवस्थामा पनि जे भए पनि मेरो ईश्वर हुनुहुन्छ भनेर जब जुट्नु भएको छ, उहाँहरूले अरू हजार गुणा आशीर्वाद पाइसक्नु भएको हुन्छ, हैन? सजिलोसँग सबैको सहमतिमा सजिलोसँग आउनेले आशिष पाउनुहुन्छ, अप्ठ्यारो हुँदा हुँदै पनि जुट्नेले हजार गुणा बढी आशीर्वाद परमात्माले दिइसक्नु भएको छ। धन्यवाद परमात्मा पिता, येशू मसीहको नाउँमा यस्तो महिमा, यस्तो उद्धार, यस्तो चङ्गाईको काम, यस्तो स्वर्गका उपचारहरू यो समयमा चलिरहेको छ। स्वर्गका उपचार, स्वर्गका दबाईहरू, स्वर्गका शब्दहरू, स्वर्गका भाषाहरू जति मनमा लगायौँ, जति मन उठायौँ, त्यति त्यति परमात्माले हामीलाई अरू बढाएर, समस्यालाई घटाएर हाम्रो जीवनमा परमात्मा पिताजीले अलौकिक महिमाहरू प्रकट गरिरहनु भएको छ। धन्यवाद पिता, येशू मसीहको नाउँमा। वचनको डोरी कहिल्यै टुट्दैन, कहिल्यै छिन्दैन, कहिल्यै मैलिँदैन, कहिल्यै नोक्सान हुँदैन। सधैँभरि बढाइरहने, सधैँभरि समस्यालाई काटिरहने शक्तिशाली धारिलो वचन तपाईँ हामीलाई परमात्मा पिताजीले प्रकट गर्नुभएको छ। धन्यवाद परमात्मा पिता, येशू मसीहको नाउँमा, हैन? जसरी परमात्मा पिताजीले जगत केही पनि नहुँदाखेरि वचन थियो, वचनको द्वारा उहाँले के गर्नुभयो त? मुखबाट वचन बोल्नुभयो, उज्यालो होस् उज्यालो भयो, आकाश होस् आकाश भयो, पृथ्वी होस् पृथ्वी भयो।
त्यही वचनबाट सबै परमात्माले के गर्नुभयो? जङ्गलका बोट बिरुवा, पानी, वृक्ष, हरेक चिजलाई बनाउनु भयो परमात्मा पिताजीले। र जमिनको माटोबाट मनुष्य बनाउनु भयो आफ्नो प्रतिरूपमा। अनि उसको नाकमा जीवनको आफ्नै सास फुकिदिनु भयो। तत्पश्चात मानिस जीवित प्राणी भयो। जीवित प्राणी भइसकेपछि आदम उसको नाम राख्नुभयो परमात्माले। जगतमा जे जे चिज थियो ती सबै चिजको नाम राख्न सिकाउनु भयो आदमलाई परमात्मा पिताले। कोदो, मकै, धान, हैन, यो सबै नाम आदमले राखेको ईश्वर परमात्माले सुरुमा बनाएको मनुष्यबाट यो सबै नाम नामाकरण गराउनु भयो। त्यस पछाडि ऊ एक्लो छ भन्ने देखेर परमात्माले एक्लो भएको देख्न नसकेर उहाँले के गर्नुभयो, उसकै करङ मध्येबाट एउटा करङ निकालेर अनि स्त्री बनाउनु भयो, उसको लागि पत्नी बनाउनु भयो परमात्मा पिताजीले। पत्नी बनाइसकेपछि उस पत्नीद्वारा र पतिद्वारा परमात्माले ठुला ठुला महिमाका कार्यहरू गर्नुभयो। यो कार्य गर्नुभयो कि सबै चिज तयार पारेर अदनको बगैँचामा राख्नुभयो। अदनको बगैँचामा राखेपछि परमात्माले भन्नुभयो, सबै रुखको फल खानु तर बीचको रुखको फल नखाऊ है भन्नुभयो परमात्मा पिताजीले। तिमीले नखानु भन्नुभएको थियो। तत्पश्चात हब्बाले के गरिन् त भन्दा त एक दिन साँप आयो, जसले आज मानिरहनु भएको छ। नाग आयो, कसको साथमा? हब्बाको साथमा। नाग आएपछि, साँप आएपछि उसले के भन्यो भन्दा, के परमेश्वरले तिमीलाई त्यो बीचको रुखको फल नखाने भन्नुभएको छ भन्दा हो, नखानु भन्नुभएको छ भनेर उनले कुरा गरिन्। कुरा गरेपछि परमात्माले भन्नुभएको थियो, जुन दिन त्यो रुखको फल खान्छौ त्यो दिन तिमी निश्चित मर्छौ भन्नुभएको थियो। तर शैतानले के गर्यो भन्दा, मतलब त्यो साँपले के भन्यो भन्दा तिमी मर्दैनौ। उसले उल्टो कुरा बहकाउन सुरु गरे। कसलाई? हब्बालाई, हैन। उल्टो कुरा बहकाउन सुरु गरेपछि त्यो हब्बाले परमेश्वरले नखानु भन्नुभएको छ, राम्रोको लागि भन्नुभएको छ, भलाइको लागि भन्नुभएको छ, उहाँले नगर भनेको काम म किन गर्नु पर्यो र भनेर मन ढुक्क गरेर बसिदिएको भए हुन्थ्यो। तर उनले के गरिन्, परमेश्वरको वचनभन्दा जो साँपबाट आएको, सर्पबाट आएको वचन ठुलो मान्न सुरु गरिन्। तत्पश्चात उनले के गरिन्, त्यो वचनलाई सुन्दै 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 जाँदाखेरि अनि त्यस पछाडि सर्पले भन्यो कि हेर त कति राम्रो फल छ, खानलाई पनि हेर्नलाई पनि सुन्दर, खानलाई पनि मिठो टेस्टी छ, यो खाऊ तिमी मर्दैनौ भनेर उसले के गर्यो त हब्बालाई वचन दियो उसले। तत्पश्चात हब्बाले के गरिन् त परमात्माको वचनभन्दा त्यो हब्बाको वचनलाई ठुलो, कि मतलब त्यो सर्पको कुरालाई ठुलो मानिन्। ठुलो मानिसकेपछि उनले के गरिन् त उसको कुरा सुन्दा सुन्दा पापको आँखा खुल्यो, लोभको आँखा खुल्यो, लालचको आँखा खुल्यो, घमण्डको आँखा खुल्यो, दरिद्रताको आँखा खुल्यो। तत्पश्चात जब त्यो खाइन्, खाएपछि पहिला नाङ्गे हुँदा नि फरक पर्ने थिएन। जसरी हामीलाई अनुहार देखाउँदा, हात गोडा देखाउँदा लाज लाग्दैन, सर्वाङ्ग देखाउँदा नि लाज लाग्ने थिएन। त्यहाँभन्दा अगाडि सबै कुरा उनीहरूको लागि परमात्मा पिताजीले तयार पार्नु भएको थियो। जब उनले त्यो सर्पको कुरा सुनेर त्यो फल खाइन्, तब त्यो दिनबाट ईश्वरको आत्मा हटेर दुष्टको आत्मा उसको जीवनमा प्रवेश गर्न सुरु गर्यो। त्यसपछि दुष्टको आत्मा प्रवेश गर्न सुरु गरेपछि मानिसको दशा आजभन्दा भोलि, भोलिभन्दा पर्सि अरू एकदम खराब हुँदै गयो। परमात्माले बगैँचामा आएर भन्नुभयो, तिमीहरू कहाँ छौ भन्दा ईश्वरको नजरबाट तिनीहरू के गरे त ती मनुष्यहरू लुक्न सुरु गरे। पहिला प्रत्यक्ष साथमै साक्षात्कार गर्ने योग्य परमात्माले बनाउनु भएको थियो भने जब साँपको कुरा सुनिन्, जब सर्पको कुरा सुनिन्, कुरा सुनेर परमेश्वरको वचनभन्दा संसारको वचन ठुलो मानेर संसारको वचन खाएको कारणले गडबडी जीवनहरू जिउनु पर्यो। त्यसपछि ईश्वरले भन्नुभयो, तिमीहरू कहाँ छौ भनेपछि म नाङ्गै थिएँ त्यसैले म लुकेको भन्दाखेरि तिमी नाङ्गै छौ भनेर कसले भनेको? के तिमीलाई मैले नखानु भनेको रुखको फल खायौ तिमीले भन्दाखेरि मलाई त फल, अनि आदमले भने मलाई मेरो श्रीमती तपाईँले मेरो साथमा रहनको लागि दिनुभएको मेरो पत्नीले खाऊ भनिन् अनि मैले खाएँ भने। त्यस पछाडि के भयो त? मानव जीवनमा श्राप पर्यो, शैतानको श्राप पर्यो होइन त्यो समयमा। त्यसै कारणले जब होइन कि त्यसरी बढ्दै गइसकेपछि कपडा लाउनको लागि पनि उनले के गर्नु पर्यो? एकदमै उनिउको पातहरू कस्तो सानो सानो हुन्छ रेसा, त्यही पातले छोप्न लागि छोपे त भनिन् झन् बढी देखिएको हुन्थ्यो होइन। त्यस्तै जीवन आज संसारमा दुष्ट आत्माले बढाएको थियो। पहिले मानिसलाई श्रापमा कसले हालेको थियो त भन्दा सर्पले। सर्प पनि पहिला, नाग पनि पहिला हामी मान्छे जस्तै हिँड्ने गर्थ्यो, खुट्टाले हिँड्ने, पुच्छरले हिँड्ने गर्थ्यो, यस्तै ठडिएर हिँड्ने गर्थ्यो। जुन दिन उसले परमात्माको पवित्र जनहरूलाई भरमायो, नराम्रो शिक्षा दियो, त्यो दिनबाट ऊ के गर्न पर्यो? पेटबाट घर्स्रेर हिँड्न पर्यो होइन। तर आज परमात्मा पिताजीले के गर्नुभयो त? महिलाले यसरी बच्चा पाउँदा दुःख भोग्नु पर्ने थिएन। परमात्मा आफैले सबै चिज बनाउनुहुन्थ्यो। जब ईश्वरको वचनलाई भन्दा संसारको वचनलाई ठुलो मानेर त्यो वचन खान सुरु गरिन्, तत्पश्चात महिलाको सुत्केरी वेदना पनि बढ्यो र आफ्नो लागि आफै मेहनत गरेर आज छोराछोरी परिवार नबनिकन बाहिर गएर हुन्छ कि कहाँ गएर हुन्छ कि दिन भनेर हुन्छ कि रात भनेर हुन्छ कि होइन, कति दुःख गरेर मेहनत गरेर परिश्रम गरेर पसिना काट्न पनि कसले बनाए त? त्यसकारण परमात्मा पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा होइन। त त्यो देख्न नसकेर उसको कारणले सिधि र विधिहरू निर्माण भए। अब यो गरे राम्रो हुन्छ कि ऊ गरे राम्रो हुन्छ कि यो गर्ने होला कि ऊ गर्ने होला कि भन्दा भन्दै भन्दा भन्दै मानव जीवनलाई आजभन्दा भोलि, भोलिभन्दा पर्सि अरू नारकीय जीवन बनाउँदै गयो। सत्यको आँखा खोल्नलाई बसेको मर्न परे पनि तयार छु परमात्मा, तपाईँलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। तर सत्य सत्य नै हुन्छ। परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। शैतानले त्यो खोसेको चाबीलाई परमात्मा पिताले अब यसरी भएन भनेर आफ्नै आत्माद्वारा परमात्माले कन्याकुमारीको कोख पवित्र हुन्छ, मरियमको गर्भमा हाम्रा गुरु येशू मसीहलाई आफ्नो आत्मा र उनको पेटमा भएको पानीको द्वारा परमात्माले जन्म दिनुभयो। र जो श्रापमा पारेको थियो त्यो सर्पको कारण र जति पनि युगौँ श्रापमा पारेको थियो भने जब येशू मसीह यो जगतमा यो धरतीमा आउनुभयो, त्यसले निकालेका सबै पापलाई, सबै अधर्मलाई, पापका ज्यालाहरूलाई परमात्माले चुक्ता गरेर येशू मसीहलाई जीवित परमेश्वरको पुत्रको रूपमा जगतमा पठाउनुभयो। ऊबाट भएका गडबडीहरू, ऊबाट भएका सबै गलत च्यानलहरूलाई, गलत योजनाहरूलाई, रोगहरूलाई होइन, पीडाहरूलाई होइन, हाम्रो जीवनबाट हटाउनको लागि येशू मसीहलाई यो जगतमा पठाउनुभयो। जब येशू मसीह आउनुभयो यो जगतमा, तब उहाँले के गर्नुभयो त? मेरो ईश्वरमाथि भरोसा राख, म माथि होइन, म भन्दा पनि ठुलो र महान त मेरो पिता परम ईश्वर हुनुहुन्छ। उहाँसँग मन लगाऊ, उहाँसँग विश्वास गर, उहाँसँग आनन्द गर। उहाँसँग आनन्द गर्नेहरूलाई उत्तम कुराहरूको घटी कमी कहिल्यै पर्न दिनुहुन्न। परमात्मा तिम्रो आत्मामा हुनुहुन्छ भनेर कसले चिनाइदिनु भयो त? हाम्रा गुरु येशू मसीहले चिनाउनु भयो। त्यहाँभन्दा अगाडिको मनुष्यले के गरेको थियो? ढुङ्गा, माटो, चिज वस्तुमा देखाउनु भएको थियो होइन। त संसारको मन्दिर बनाइदिनु पर्छ, ईश्वरको मन्दिर आफै बनाएर हामी करोडौँ मन्दिरै मन्दिर कसले स्थापना गर्नुभयो त? हाम्रा पिता परमेश्वरले बनाउनु भयो। हामी सबैजना जिउँदा मन्दिर हौँ। निर्जीव मन्दिरमा परमात्मा भन्नुहुन्छ, मनुष्यले बनाएको मन्दिरमा म बास गर्दिनँ, म त मैले बनाएको मन्दिर तिमीहरू हौ, तिमीहरूमा मैले बास गरेको छु, समस्यालाई मैले नाश गरेको छु। कसले भन्नुभएको छ त? हाम्रा पिता परमेश्वरले भन्नुभएको छ। त्यसै कारणले शैतानबाट भएका सबै गडबडीहरूलाई परमपिता परमेश्वरले के गर्नुभयो? गुरु येशू मसीहको द्वारा सच्याउँदै सच्याउँदै ल्याएर यो संस्थाको नाम ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपाल हो, हैन? परमात्मा पिताजीले यसरी महिमा र आशीर्वाद आज दिनुभयो। जो जो येशू मसीह बन्नुभयो उसलाई परमपिता परमेश्वरले महिमा र आशीर्वाद, चङ्गाई, उद्धार दिइसक्नुभयो। धन्यवाद पिता येशू मसीहको नाउँमा। तर अन्य भाषा गर्दाखेरि चाहिँ अन्य भाषा भनेको समस्या काट्ने धारिलो हतियार हो। यो जति गर्यो त्यति समस्यालाई काट्छ। त्यसै कारण नगर भन्छ शैतानले। उसले नगर भनेर नगर्ने होइन, परमात्माले गर भन्नुभएको छ। गरेर मन बढाउनुहोस्। परमपिता परमेश्वरले अरू महिमा, अरू राज्य, अरू पराक्रम हामीद्वारा बढाएर ल्याइसक्नु भएको छ, हैन? त्यसैले हिजोको दिनमा श्रापित कुरालाई मानेका थियौँ, त्यसैले श्रापित जीवन जिएका थियौँ। हामीले पूजा गर्थ्यौँ, हैन? अहिले पनि गर्छौँ पूजा। कसको गर्छौँ त? सृष्टिको मूल परमात्माको पूजा भइरहेको छ। सबैभन्दा ठुलो पूजा कसको त? पिता परमेश्वरको। ताली बजाउन अन्कन नगर्नुहोस्, मन बढाउनुहोस्, सत्य कुरालाई ग्रहण गर्न सक्ने मन बनाउनुहोस्, हैन? त्यसै कारणले परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वर सधैँ उद्धार गर्नुहुन्छ, उद्धारको मालिक हुनुहुन्छ, महिमाको मालिक हुनुहुन्छ। मेरो बच्चाले बोलेको मिठो छ भनेर पिताले के गर्नुहुन्छ? हामीले नजान्दा नबुझ्दा पनि पिता परमेश्वरले हामीलाई आशीर्वाद दिनुभएको हुन्छ, चङ्गाई दिनुभएको हुन्छ, महिमा दिनुभएको हुन्छ, उद्धार गर्नुभएको हुन्छ। ईश्वर पिताले तैँले गरेको भएन, त पापी, त अधर्मी, तँसँग म खुसी छैन कहिल्यै भन्नु भएन। परमात्माले भन्नुभयो तिमीसँग म अति प्रसन्न छु, तिमी निर्दोष छौ, तिमी पवित्र छौ। कसले भन्नुभयो त? हाम्रो पिता परमेश्वरले भन्नुभयो। हाम्रा गुरु येशू मसीहद्वारा परमेश्वरले हट भनेपछि सबै समस्या चट पारिदिनु भयो। आज यो उद्धार, यो आनन्द, यो शान्ति आज विशेष दिन भएको कारणले परमात्माले मेरो मुखलाई प्रयोग गरेर भन्नुभएको परमात्मा एक हुनुहुन्छ। उहाँसँग एकदमै मन दरिलो गरेर एक ईश्वरलाई धन्यवादको बलि चढायो भने अनगिन्ती महिमा र आशीर्वाद परमपिता परमेश्वरले दिइसक्नु भएको छ। धन्यवाद पिता येशू मसीहको नाउँमा। त्यसैले भन्नुभएको छ, तिमीले भोगिरहेका कष्टहरूसँग मेरो बच्चा नडराऊ। त्यो कष्ट, त्यो समस्याले तिमीलाई डुबाउन सक्दैन, तिम्रो विश्वासले त्यसलाई डुबाइहाल, तिमी भला चङ्गा भइसक्यौ। धन्यवाद गर्यौँ यो शब्दलाई, परमात्मामा मन बढायौँ, आशीर्वाद, चङ्गाई, उद्धार ईश्वर पिताले गरिसक्नुभयो। अब कहाँ जाने होला, कोसँग झुक्ने होला, के गर्ने होला, कसो गर्ने होला, यो चिन्ता गर्नु परेन। सबै चिन्ता ईश्वरमा दिनुहोस्। श्रीमानको बोझ पनि परमात्मालाई चढाइदिनुहोस्, सबै समस्या चढाइदिनुहोस्, आफ्नो बोझ पनि चढाइदिनुहोस्, श्रीमतीको बोझ पनि चढाइदिनुहोस्, घर परिवारको छोराछोरीको बोझ पनि चढाइदिनुहोस् अनि आराम गर्नुहोस् परमात्मामा। अनि तपाईँलाई परमात्मा पिताजीले समस्यामा हुनुहुन्थ्यो भने महिमामा सर्लक्कै सारिसक्नु भएको छ र निको भलाचङ्गा परमात्मा पिताले पारिसक्नु भएको छ। त्यसैले परमपिता परमेश्वर भन्नुहुन्छ, तिमीहरूले भोगिरहेका कष्टहरूसँग नडराऊ, किनभने त्यो कष्ट, त्यो हालत, त्यो दुःख एकचोटि निको भयो फेरि पनि फर्क्यो। किन हिजोको दिनमा चाहिँ समस्या आयो भने मृत्युलाई रोज्नु पर्थ्यो भने आज समस्या आयो भने उद्धार र उन्नतिलाई रोज्न पाउँछौँ। परमात्मा पिताले हामीलाई त्यो योग्यता दिनुभएको छ, हैन? त्यसैले भन्नुभएको छ, भोगिरहेका कष्टहरूसँग नडराऊ। हेर, केलाई हेर्ने भन्दा आज दिनभरि खाएका वचन, दिनभरि पाएका गवाई, दिनभरि भएका महिमालाई हेर्नुहोस् र ईश्वरले दिनुभएको चङ्गाई र उद्धारलाई हृदयका ढोकाबाट, मतलब हृदयका आँखाबाट हेर्नुहोस्, संसारको आँखाबाट नै हृदयको आँखाबाट हेर्नुहोस्। र भन्नुभएको छ, दियाबलसले तिमीहरूमध्ये कतिलाई जाँचको निम्ति कैदमा हाल्न आँटेको होला, तर तिमीहरूलाई दसैँ दिन कष्ट भए तापनि तिमी मृत्युसम्म विश्वासी हौ र म तिमीहरूलाई जीवनको मुकुट दिएको छु।
मर्नै परे पनि विश्वासमा बन। संसारको हस्पिटल नजाऊ भनेको छैन हामीले, तर हामीले यो भनेका छौँ कि संसारमा बनेको हस्पिटल भन्दा पनि संसारलाई बनाउने र हस्पिटल निर्माण गर्ने डाक्टर भन्दा पनि महान डाक्टर ईश्वर हुनुहुन्छ है। उहाँको उपचार पाउनु भएको छ, हाई केयरको उपचार पाउनु भएको छ, हाई डोजको दबाई खानु भएको छ। दबाई खाएको छैन भनेर झुट नबोल्नुहोस् कसैलाई पनि। दबाई खानुभएको छ। कुन दबाई खानुभएको छ भन्दा जसले तपाईँ हाम्रा नसा, हड्डी, मासु, रगत मम्मीको गर्भमा सृष्टि गर्नुभयो, ऊ सृष्टिकर्ताको दबाई खानुभएको छ। सबैभन्दा ठुलो हाई केयरको उपचारमा परमात्मा पिताजीले बढाउनु भएको छ। त्यसै कारणले भन्नुभएको छ। र कतिलाई तिमीहरूको जाँचको निम्ति कैदमा हाल्न आँटेको होला, तर तिमीहरूलाई दसैँ दिन कष्ट भए तापनि तिमीहरू के गर त मृत्युसम्म पनि विश्वासी हौ र तिमीहरूले जीवनको मुकुट प्राप्त गर्नेछौ। भनेपछि हालत आउने त मुकुट पाउनको लागि रहेछ, मृत्यु पाउनको लागि होइन, होइन डरमा पर्नको लागि होइन, कष्टमा पर्नको लागि होइन, मुकुट पाउनको लागि जो पिता परमेश्वरले तपाईँ हामीलाई दिनलाई प्रतिज्ञा गर्नुभएको छ। प्रतिज्ञा गर्नेवाला परमेश्वर विश्वासको योग्य हुनुहुन्छ। कुनै छली व्यक्ति, कुनै संसारको मनुष्य होइन, परमात्मा पिताजी सृष्टिको स्रोत हुनुहुन्छ। उहाँको वचनबाट भइसक्यो भनेपछि भइसक्यो। परमात्मा पिताजीमा भएन हुँदैन भन्ने त कुरै हुँदैन। यो त भएन र हुँदैन भन्ने कुरा त मुखबाट निकालेर फालिदिनुहोस् र भइसक्यो हुनेछ भन्ने कुरालाई अङ्गीकार गर्नुहोस्, धन्यवाद गर्नुहोस्। प्रकट भइसकेको छ। धन्यवाद पिता येशू मसीहको नाउँमा। त्यसै कारणले परमात्मा भन्नुहुन्छ, दसैँ दिन कष्ट आए पनि तिमीहरू के गर, मसँग अडा रहौ, मसँग खडा रहौ। तिमीहरूलाई मैले गिर्नलाई, तिमीहरूलाई मैले मृत्युमा पर्नलाई, हालत समस्यामा मैले तिमीलाई पर्नलाई दिन्न, मैले तिमीलाई उन्नति र उद्धारको लागि महिमा दिइसकेको छु। धन्यवाद गर, भइसक्यो, आनन्द गर, ढुक्क मन गर, अरू मन बढाऊ, अरू उत्साहित भऊ, अरू दरिलो भऊ। कसले भन्नुभएको छ त? हाम्रा सृष्टिका महान अनुकारी पिता परमेश्वरले भन्नुभएको छ भन्दै धन्यवाद गर्छु। सृष्टिको महान अनुकारी पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र आजको महिमाको प्रस्तुता द्वय एकदमै ईश्वरको आत्मिक सन्तान, यति उत्साहित महिमा चलाउनु भयो परमात्माले उहाँहरूको द्वारा, हैन? परमात्मालाई धन्यवाद येशू मसीहको नाउँमा। रञ्जन सर हजुर र केशर आले सर हजुरलाई पनि परमात्मा पिताजीको जति वचन आए ती सबै वचनका भरिपूर्ण आशीर्वाद मिलिसक्यो भन्दै धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा।
ईश्वर पितालाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु र साथै साथमा ईश्वरको निम्ति एकचोटि जोरदार तालीले सम्मान गरौँ। र साथै साथमा जो हामी अन्धकारमा थियौँ, सचमा यो बत्ती बलेको झैँ हाम्रो जीवनमा यो ज्योति छर्नुभयो हाम्रा अग्रज अगुवा। यस नेपालको मात्रै नभएर हरेक देश देशमा ईश्वरको महिमा लगेर रोप्न सफल रहनुहुने हामी सबैका आँखाको नानी जो हुनुहुन्छ प्रकाश सर हजुर, सुशीला म्याम हजुर र साथै साथमा जो काठमाडौँ पनि अन्धकार थियो त काठमाडौँ एरियालाई पनि उद्धारको निम्ति एउटा दियो लगेर बाल्नुहुने हामी सबैका अग्रज अगुवा सन्तोषी म्याम हजुर र त्यसै गरेर साथै साथमा रविन्द्र सर हजुरलाई पनि हृदयदेखिबाटै सुसम्मान व्यक्त गर्दा एकचोटि जोरदार तालीले सम्मान गरौँ। र साथै साथमा समस्त अगुवाजन, समस्त लिडरजन र बाहिर बस्नुहुने समस्त पवित्र आत्माबाट जन्म लिनुभएका पवित्र सन्तान र यस भवनभित्र बसेर ईश्वरको महिमा गरिराख्नुहुने पवित्र सन्तानप्रति काठमाडौँ नयाँ बसपार्क मैपीको तर्फबाट स्वीकार्नुहोला नमन व्यक्त। ईश्वरको निम्ति एकचोटि जोरदार तालीले सम्मान गरौँ, किनभने आज समय छैन, सम्बोधन आजलाई यति नै गरौँ।
धन्यवाद गर्छु। जगतकै मालिक तिनै लोकका सृष्टिकर्ता सर्वशक्तिमान परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त्यसै गरी सम्मान नगरी बस्नै सकिन्न होइन, यस्तो महान ईश्वर आत्मामा हुनुहुन्छ भनेर चिनाइदिनु हुने हामी सम्पूर्णको अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको सम्पूर्ण परिवारमा म शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु।
र त्यसै गरी पोखरादेखि काठमाडौँको कपन हाइटमा लगेर सत्यताको बिउ रोप्नुहुने आदरणीय अग्रज अगुवा रविन्द्र सर हजुर, सन्तोषी म्याम हजुर, उहाँको सम्पूर्ण परिवारमा पनि शिर झुकाएर सरसम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी विभिन्न एरियाबाट उपस्थिति हुनुभएको सम्पूर्ण अग्रज अगुवा साथै लिडर सर म्याम हजुर, परमेश्वरको पवित्र आत्माबाट जन्मिनुहुने हजुरहरू सम्पूर्ण पवित्र सन्तानहरूमा पनि म शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद गर्छु परमात्मालाई। म यो योग्यको थिइनँ, यति धेरैको भिडमा बसेर भजन गाउने योग्यको त थिइनँ, तर परमात्माले यो अवसर दिनुभयो, यसको लागि पनि ईश्वरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा।
हजुर सायद पछाडिबाट मसँग भएको एउटा आत्मा छ, मसँग भएको एउटा आत्मा छ, यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ, यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ। होइन त हजुर, हाम्रो हातमा कसको हातमा छ? अझै तालीलाई बढाउनुहोस्। सही हो। भुल्नुहुन्न हामीले ईश्वरको देना, भुल्नुहुन्न हामीले ईश्वरको देना, जसले भुल्यो हे ईश्वर उसले केही बुझेन, जसले भुल्यो हे ईश्वर उसले केही बुझेन। मसँग भएको एउटा आत्मा छ, मसँग भएको एउटा आत्मा छ, यही आत्मा नि तिम्रै हातमा छ, यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ। तालीलाई अझै उच्च स्थानमा लगेर